यस्तो छ, होइन, यस्तो छ। यसमा पहिलो कुरो नयाँ लिएको छ, तीकै मान्छेहरूले गर्दाखेरि तीकै कथा भएपछि तीकै विद्यार्थीहरूले ल्याउँ भनेर हामीले छान्यौँ। र कलाकार त यति महँगो छ कि अहिले सबले जति रेट भनेको छ नि 50-60 लाख,
पुरा 61 लाखको प्रतिबद्धता गरेको छु।
त्यो 50-60 लाख लिने कलाकारले उनले नै कुनै एउटा राम्रो निर्देशक ल्याओस्, उनले नै टेक्निसियन सबै ल्याओस्, होइन, मन परेको उसको मेकअप म्यान, उसको क्यामराम्यान, उसको डाइरेक्टर, उसको असिस्टेन्ट डाइरेक्टर, उसको एडिटर सबै उसले ल्याओस् र उसले आफ्नो रेट 50 देखि 60 लाख भनोस्। त्यसमा जति नै लगानी होस्, म सन्तोषजी, रञ्जितजी, म बसेर हामी त्यो लगानी गरिदिन्छु। तर त्यो हिरो या कलाकारले के जिम्मा लिन पर्यो भने यो फिल्मको लगानी होइन, मैले लिएको पारिश्रमिक म उठाउँछु भनेर जिम्मा लिइदियोस्, अहिले फिल्म अर्को बनाउने। ल, यो बेकार कुरो हो, यो लिने पनि बेकार हो। जब उसले आफ्नो पारिश्रमिकको ग्यारेन्टी लिन सक्दैन भने उसले पुरा फिल्म यस्तो यस्तो किन भन्ने जस्तो लाग्छ। यो अहिले जति बढेको छ नि लगानी, पारिश्रमिक छ नि, यसले चाहिँ चलचित्र क्षेत्रलाई भविष्यमा ठुलो घाटा हुनेवाला छ। नेपाली चलचित्रलाई बचाउने हो भने निर्मातालाई बचाउनुहोस् भन्न चाहन्छु म चाहिँ।